हेलो एन्ड नमस्ते, welcome back to my channel. बत्तीकै छेउमा बसेर तपाईँहरूको कसम खाएको छु होइन गाइज। आज हाम्रो घरमा मासु पार्टी गर्दै हुनुहुँदो रहेछ मम्मीले, मलाई थाहै भएन। अनि चप्पल पनि मम्मीले पहिलाको जस्तै मम्मी यो चप्पल पनि यसो नाप जाँच गरिदिउँ न त। मम्मीले किनेर ल्याइदिनु भएको अरे चप्पल। के अरे मम्मी? फर्स्टचोटि मम्मीले आच्छा अलिकति ठुलो भयो हेर्नु त, अलिकति पुगेन क्या हो, पुगेन क्या हो, मोजा लाएर होला। गाइज यति बाक्लो मोजा लगाएपछि नि कहाँ यो जुत्ताहरू भोलि ल्याएर जानुपर्छ। अनि मम्मीकै खुट्टाको होला फेरि। ल छोरालाई गिफ्ट। ल मेरी मामी। हेर
मलाई ल्याउनु भयो त कहिले? मैले त्यो पुतलीको भाइ दुरी बस्दा नि त्यहाँ माथि पसल।
ए अँ मैले चिने
हो, त्यहाँ चन्नाको लभर भएको भन्नुभएको छ त्यहाँ।
ल जाऊँ।
अहिले पछि, अहिले होइन।
अनि मासु पार्टी गर्दै हुनुहुँदो रहेछ छोरालाई, थाहै थिएन। मलाई त थाहा थियो उहाँबाट होइन, गन्ध यस्तो आइरहेको थियो कि गन्ध।
धेरै भयो मासु नखाएको।
के अरे?
धेरै भयो नखाएको मासु, खाँदा अहिलेसम्म आएन।
अनि यो हेर्नु त, आमा आमा मुख रसाएन भने।
आएर बाख्रा पानी दिएर बाख्रा काटेर ल्याएँ, अनि आएर बारीमा पारालाई धक्का दिएँ, हालेँ।
एउटा त हानिदिनु पऱ्यो।
त्यहाँदेखि अनि भात पकाएको।
कति रुपियाँको मासु?
मासु 500 लियो, कति फर्कायो, आधा किलो ल्याएको।
ए आधा किलो?
अन्त कति हो खै?
500 दिएर कति फर्कियो रे?
कति फर्कियो त्यहीँ पैसा दिएको छु अहिले।
खै देखाउनु त जानु। कसम म सोचिरहेको थिएँ कि मासु लिएर खाम।
भइरहेको तपाईँ।
ठिकै भयो मम्मी। ल ल ल। कति फर्कियो अरे?
खै हेरौँ यहाँ। गटी ल्याएको थिएँ मैले जाँडा खाने भनेर।
अनि यो पनि हो। My dream is to fly with Turkish Airlines. Turkey एयरलाइन्सले चाहिँ हाम्रो मम्मीलाई गिफ्ट।
हेर त यति फर्कियो।
त्यहाँ गर्नु त कतिवटा सय छ?
ए
2 325
300
25 175 रहेछ। 400 500 175।
यो गरी ल्याएँ।
ए, ल ल, छोरालाई पार्टी गरेकोमा मम्मीलाई एकदम धन्यवाद बुढीमा हौ।
दाइले हो त्यसले खा त्यसले ला भनेर दियो पैसा दाइले।
ए त्यही भएर अनि मासु। ल ल ठिक छ, म चाहिँ यसो ट्र्याक स्र्याक फेर्छु है गाइज। ल मम्मी, अनि तपाईँले के सुरले मासु ल्याउन आज?
दसैँ नै खाएँ खाएपछि अहिलेसम्म मासु खानु होला। अनि त्यसै हो, आज भोलि भोलि मरिन्छ, कहिले खानु पाइन्छ र भनेर ल्याएको मैले।
भनेपछि छोरालाई थाहा छैन?
छोरालाई अब लड्नु छोरालाई हुन्छ, आमालाई पनि हुन्छ भनेर ल्याएको।
ल जा आठ जास जोगर। अनि यसलाई दिने कि नदिने त यो न्याउ गरिरहेको त।
अनि हार भएको।
ल ल ए यो आमा के कुरा गर्नु?
खाने टिक्क पारे यहाँ।
कहिल्यै आएको थिएन फेरि, कहिल्यै नआएको, आज मात्र आएर हेर्नु न।
आएको।
ल अब मम्मीले, मलाई त थाहै थिएन घर यस्तो मासु पाके खाने। त्यहाँबाट ठ्याक्कै होइन केरा बाख्रा खोज्नेले आउने बेला त गन्ध आउँछ। उतापट्टि हो कि यतापट्टि हो अँ।
भने खाएको। तर्को भएको छैन।
अह।
बाह्र खोरामा बसेर हेरे।
यतापट्टि हेर्नु न, मलाई यसले दलेको दलै गरे। ल सो गाइज, मम्मीले पाडी ए ल मम्मी, मम्मी खुलाइदिनु पऱ्यो नि ल। होइन ल, कस्तो छ? मैले पकाएको। कसले पकायो अरे?
कहिले पकाएँ, मैले पकाएँ नि त्यो।
ओइ उजा, तँलाई कहाँ गयो क्या हड्डी?
यो भात कस्तो छ नि?
मार्सी हो?
होइन, धुन्न चामल थियो, राखिराखेको चाहिँ पकाएको अहिले।
ल तँलाई त हड्डी खान्छ, हड्डी हड्डी दिने हो तँलाई। ल कराईतिर आँखा ला है मम्मी, यो डाम्नाले।
अहिले तिमीलाई कराई।
ल्याउ त तलदार भाइ है तल। ल यसलाई मात्र खुलाएर हुन्न, अब आफू नि खानुपर्छ। सो गाइज, मम्मीलाई धेरै धेरै thank you, छोरालाई थाहै थिएन, पार्टी गराइदिनु भयो। ल है त गाइज, अनि हामी खानासाना खाएर मम्मीले नि भाँडासाँडा सबै मोलिसकेर चाहिँ सुतिगयो हुनुभयो। मम्मी हेलो, सुतिसक्यो? सपना देख्दै, एकदम सपना देख्दै हुनुहुन्छ मम्मीले। म पनि अब यसो भर्खरै यी खेलौनाहरू चाहिँ यहाँ राखेको टन्टाङ मन्टाङ। सो म पनि सुत्छु अब, भोलि बिहान चाँडै उठ्नु छ। सो गाइज ल, अब 9 बज्न लागिसक्यो, जाडो मौसम छ, एयर कन्डिसन यहाँ छ फेरि होइन, झ्यालबाट आउँछ अब चिसो हुन्छ। Let's go, अब हामी सुत्छौँ अनि भोलि बिहान छिट्टै नै उठ्नेछौँ। हेलो गुड मर्निङ गाइज, यस्तो अवस्थामा छु अहिले म होइन, पुरै जाँठा र झ्याप कस्तो अवस्थामा छ होला। भर्खरै उठेको 7:30 बजे, हिजो मम्मीले दिनुभएको पार्टीमा रेलीमै भएर त्यति साह्रो पार्टी त्यस्तो त थिएन, लम्पट भएको थियो कि हिजो होइन। अनि त्यही भएर मम्मी चाहिँ पूजा गर्नको लागि चाहिँ फुल टिपेर ल्याइसक्नु भएको छ। मम्मी आयो भनिदिनु। बाई अरे त्यही हो। अनि त्यसपछि केही पनि गरेको छैन, ओछ्यानबाट भर्खरै उठेर आएको। सो अब अरू कुरा गर्नुपर्छ। सो गाइज, मैले पानी पनि खाइसकेँ अनि ब्रस त गरेको छैन, खाना खाएपछि गर्ने हो। अनि मुख पनि धोएँ मेरो पोन्ड्स साबुनले होइन। म चाहिँ अहिले टोइलेट जान लाग्यो, पानी खाने बित्तिकै चाहिँ आचै आयो अनि त्यही भएर। सो गाइज ल, मेरो फेभरेट बसन्ती चाहिँ खाइरहेकी छिन्। काउ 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 काउ, तिमीलाई यही हो क्या अब, यत्रो विधि छ, उतापट्टि हेर चित्त बुझाऊ, नत्र भए अगाडि हेर चित्त बुझाऊ, त्यो पनि हेर्दा चित्त बुझ्दैन भने माथि हेर चित्त बुझाऊ, जति पनि छ तिम्रो लागि त्यही त हो। अनि जय लोक माता की जय जय जय। पार्टीलाई यस्तो छ बिहान बिहान डायरियाको अवस्था। यो मास चाहिँ मम्मीले कुट्छु भन्नुभएको छ, एक दिन मजाले कुट्ने अरे कि। ओ my God, तरकारी यार हाम्रो घरको घिरम्ला बोडी आलु चट्ट मिठो हुन्छ। अनि त्यही नै हो गाइज, आज चाहिँ घाम त्यताबाट, हिजो अस्ति त्यताबाट उदाउँथ्यो भने यताबाट उदाउँछ, अनि त्यहीँबाट त्यो दारेगौँडामा जान्छ क्या, त्यो चुचुरोमा सिधै। अनि घाम उदाउने ठाउँमा त हेर्नु न, बादलले ढकमक्कै पारेको छ क्या। आज अलिकति दिन पनि त्यस्तै भएको छ। त्यो भरि यता लगाएँ, अनि यता चाहिँ आलु लगाउने अरे, आधा यता अनि आधा उता प्याज होइन गाइज। अनि त्यसपछि अर्को सिँगै गरो बाँकी नै छ लसुन लाउन। लसुन खोज्दा खोज्दा पाएको छैन, अस्ति पाएको थिएँ। त्यो चाहिँ यता लगाउने, अनि जति हुन्छ त्यहाँ लगाउने। अनि हाम्रो काउलीहरू पनि। मम्मी, के अरे, आमा हुन होइन, काउलीमा पानी हाल्नुपर्छ है। अनि यो नि मिसाउने हो?
यो पिलालु हो, अस्ति काटेर ल्याएको।
60 लाउने?
अस्ति धेरै भयो, धेरै भएको थियो। अनि राखेको।
ओहो, दुध चाहिँ आफू मात्रै। ल ठिक छ, ओके। हिजो हो त्यहीँ यहाँको कालीजु थिएँ, ठ्याक्कै मेरो उम्लोको ठ्याक्कै छ नि हो त्यहीँनिर। काली छैन नि फेरि वन कुखुरा मैले तपाईँलाई हल्का झुकाउनु लाग्यो। गराइसक्यो। यो उठाउनु भएन? लौ। ए हो? ए, फेरि यस्तो चिजहरू चाहिँ झ्याउ हुन्छ क्या, सिधै सिधै हुन्छ। यो चाहिँ फेरि एकदम अर्ग्यानिक हो। ब्रान्ड गणेश घिमिरे भ्लगबाट चाहिँ यसलाई चाहिँ बेच्नु पर्ला। ब्रान्ड एम्बेसडर मलाई चाहिँ गराउने, यसको ब्रान्ड एम्बेसडर चाहिँ म, अनि त्यसपछि बिक्रेता मम्मी। ल, के गर्नु हो, त्यसलाई चाहिँ एउटा पिलर उठाएर बनाउनु पर्ने छ। ड्रागन फ्रुट एकदमै बवाल हो त्यो, ड्रागन फ्रुट एकदमै अच्छा छ होइन गाइज? त्यही हो, thank you for this watching video. Don't forget to like and subscribe गर्न कहिले पनि नभुल्नु होला। अल्ट्रा 24 मोबाइलबाट चाहिँ भिडियो गर्दै थिएँ होइन, अनि मैले चाहिँ लङ्गुरे बाँदरको हुल यति देखेँ कि कसम, एकचोटि तपाईँहरूलाई जुम गरेर देखाउँछु है त। लङ्गुरे बाँदरको हुल हेर्नु है, देख्नु भयो? आमा, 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 लङ्गुरे अझै जुम गरेर ल अन्त कुरा नगर्नुहोस्, सताउँछन् यिनीहरूले, सताउँछन्, धेरै सताउँछन्, त्यही भएर यिनीहरूलाई त्यतै राख्नुपर्छ। Thank you for this watching video. Don't forget to like and subscribe गर्न कहिले पनि नभुल्नु होला। ज्वजलपा छोरले, बाई बाई।